प्रपाली च्यानलमा आज धेरै दिन पछाडि तपाईलाई एउटा भिडियो लिएर आउने छु, जुन भिडियो छ भिडियोको ब्याकग्राउन्डलाई कसरी ब्लर गर्न सक्नुहुन्छ र त्यस ब्याकग्राउन्ड ब्लर गर्नको कारण के के हुन्छन् भन्ने बारेमा म तपाईलाई जानकारी दिनेछु। सबैभन्दा ब्लर गर्नको कारण यही हो, यदि तपाईँको फोटो राम्रो आएको छ, ब्याकग्राउन्ड यदि ब्याकग्राउन्डमा केही राम्रा चिजहरू छैनन् भने त्यसलाई नदेखियोस् भन्नको लागि ब्लर गर्नुपर्ने हुन्छ र ब्लर गरेको फोटो एकदमै राम्रो र एकदमै बढिया देखिने गर्छ। र तपाईलाई म गरेर देखाउनेछु, हेर्न सक्नुहुनेछ हामी कुन तरिकाले त्यसलाई ब्लर गर्नेछौँ। एउटा एप्लिकेसन छ, एप्लिकेसनलाई युज गरेर हामी फोटो ब्लर गर्नेछौँ। तपाईँले हेर्नुहोला। यदि भिडियो मनपर्छ भने लाइक, सेयर र कमेन्ट अवश्य गर्नुहोला। तपाईँको लाइक सेयरको कारणले नै हाम्रा हौसला बढ्ने गर्छ र अनि त्यस पछाडि हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई प्रेस गर्नुहोला। नयाँ नयाँ भिडियोको नोटिफिकेसन तपाईँलाई आइरहनेछ। यदि तपाईँले सब्सक्राइब गरिसकेको छ भने धेरै धेरै धन्यवाद। स्टार्ट गर्नेछौँ भिडियो, हेर्दै गर्नुहोला। फ्रेन्ड्स, सबैभन्दा पहिला हामी प्ले स्टोरमा जान्छौँ। प्ले स्टोरमा गइसके पछाडि यहाँ लेख्नेछौँ ब्लर क्यामेरा। हेर्नुहोला, यो एप्लिकेसन ओपन गर्नुहोला। अलरेडी मैले यसलाई डाउनलोड गरेको छु र तपाईँले गरेको छैन भने गर्नुहोला। र गरिसके पछाडि म तपाईँलाई ब्याक लिनेछु। ब्याक लिएर त म देखाउनेछु तपाईँलाई। यो एप्लिकेसन ओपन गर्नेछु। यहाँ त्यो तरिकाले एप्लिकेसन ओपन हुने गर्छ र त्यस पछाडि ह्यान्ड ब्लर जुन हामीले आफैले बनाउनु पर्छ भने यसलाई क्लिक गर्नुहोला। फर्स्ट जुन देखेको छ त्यसलाई क्लिक गर्नुहोला। अनि त्यस पछाडि फ्रेन्ड यहाँ तपाईँ देख्न सक्नुहुनेछ, यहाँ चेन्ज इमेज प्लस जुन दिएको छ फर्स्टमा, त्यसलाई हामीले क्लिक गर्नुहोला। क्लिक गरेर तपाईँले यहाँबाट आफ्नो फोटो सिलेक्ट गर्नुहोला। कुन फोटोलाई तपाईँ ब्लर बनाउन चाहनुहुन्छ त्यसलाई हेर्नुहोला। फोटो आइसकेका छन्। आइसके पछाडि हामी एउटा यो फोटो लिनेछौँ। जुन फोटो सिलेक्ट गरिसके पछाडि यो तरिकाको तपाईँलाई फोटो मिल्नेछ। हेर्नुहोला, यो तरिकाको तपाईँलाई आउनेछ। आइसके पछाडि यहाँ क्लिन तपाईँ देख्न सक्नुहुनेछ। सेकेन्डमा क्लिन छ, क्लिनमा तपाईँले क्लिक गर्नुहोला। यो क्लिनमा तपाईँले क्लिक गर्नुहोला। गरिसके पछाडि आफ्नो फोटोलाई जति छ त्यो फोटोलाई यो तरिकाले तपाईँले गर्नुहोला, जुन मैले अहिले देख्न सक्नुहुनेछ। यो तरिकाले हामीले गरिरहेका छौँ। जुन फोटोलाई मात्र हामी देखाउनेछौँ, अरू ब्याकग्राउन्डलाई हामी छोपिदिनेछौँ। र त्यस पछाडि जुन बचेको भाग छ, बचेको भागलाई तपाईँले फेरि यो तरिकाले तपाईँ गर्न सक्नुहुनेछ। जुन हेर्नुहोला, मा कुनै अर्काको फोटो आएको थियो, त्यो फोटोलाई हामीले एकदमै नदेखिने नचिनिने गरिसकेका छौँ। त्यो तरिकाले गरिसके पछाडि फ्रेन्ड तपाईँले यहाँ माथि तपाईँ देख्न सक्नुहुनेछ, यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसके पछाडि एस गरिदिनु होला। एस भइसके पछाडि तपाईँलाई यो तरिकाको देखिनेछ। हेर्नुहोला, फाइलमा जानेछौँ। फाइलमा गइसके पछाडि यहाँ देख्न सक्नुहुनेछ तपाईँले। फाइलमा गएपछि तपाईँलाई यहाँ जानुहोला। यहाँ गइसके पछाडि फोन स्टोरमा जानुहोला। त्यस पछाडि यहाँ ब्याकग्राउन्ड इफेक्ट ब्लर फास्ट यहाँ देख्न सक्नुहुनेछ। त्यस पछाडि यो फर्स्ट जुन हामीले गरेका थियौँ यो वाला फोटो हो, यसलाई देखाउनेछौँ। हेर्नुहोला, यो तरिकाले हामीले ब्याकग्राउन्डलाई ब्लर गर्न सकिन्छ र ब्लर गर्दा अलि राम्रो देखिन्छ फोटो। र जस्तै पछाडिको ब्याकग्राउन्ड यदि तपाईँलाई राम्रो लागेको छैन या कुनै तपाईँको फोटो राम्रो आएको छ तर ब्याकग्राउन्ड केही खराब देखेको छ भने तपाईँले यो तरिकाले यस एप्लिकेसनको सहयोगले तपाईँले ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुनेछ। हामीले गर्नको कारण यही हो, जुन हाम्रो फोटोको अगाडि केही अरू दुईवटा अरू कसैको फोटो थियो, त्यही भएर हामीले यो ब्याकग्राउन्ड चेन्ज गरेका हौँ। र फ्रेन्ड, भिडियो मनपर्छ भने लाइक गर्नुहोला र साथीहरूलाई जानकारी छैन भने धेरैभन्दा धेरै सेयर गर्नुहोला र सब्सक्राइब गरेको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। Okay, thank you so much. हेर्दै गर्नुहोला हाम्रो च्यानललाई।